नमस्ते एभ्रिवान। आज चाहिँ म इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट ग्रेड 12 साइन्सको एनबीमा सोध्न सक्ने प्रोबेबल क्वेसन्सहरू, अब ठ्याक्कै फेरि यही नै सोध्छ, यही नै आउँछ भनेर त भन्न सकिँदैन हैन, तर पनि इन my experience केही वर्षदेखिका क्वेसन्सहरूलाई एनालाइसिस गर्दाखेरि चाहिँ कसरी पढ्ने, कुन कुन कुराहरूलाई चाहिँ फर्स्टमा हाइलाइट गर्ने। अझ यसो भनौँ न, सुरुमा पढ्दाखेरि चाहिँ हामीलाई इलेक्ट्रिसिटी म्याग्नेटिजम एकैपटक कताबाट सुरु गरौँ भन्ने लाग्छ र सबै पार्टलाई म सिलसिलाबद्ध तरिकाले पढ्छु भनेर हामीले सबै म्याथ्सलाई चाहिँ कभर गर्न सकिँदैन। त्यही भएर फर्स्ट ग्ल्यान्समा चाहिँ हामी कसरी हेर्ने, फेरि हामी इक्जामको बेलामा केमा हुन्छौँ भन्दाखेरि इक्जामको बेलामा हामी थोरै रसमा पनि हुन्छौँ, किनभने हामीले म्याथ पनि पढ्नु छ, जुलोजी बोटनी पनि पढ्नु छ, फिजिक्स पनि पढ्नु छ, कम्प्युटर पनि पढ्नु छ, इङ्ग्लिस पनि पढ्नु छ, नेपाली पनि पढ्नु छ। फिजिक्स मात्रै पढेर त भएन, सबै सब्जेक्ट पढ्नु पर्यो। अझ फिजिक्समा पनि फेरि इलेक्ट्रिसिटी म्याग्नेटिजम मात्रै पढेर त भएन, अरू कुराहरू पनि पढ्नु पर्यो। तर इलेक्ट्रिसिटी म्याग्नेटिजमको फर्स्ट ग्ल्यान्समा इलेक्ट्रिसिटी म्याग्नेटिजमलाई सुरुमा पढ्दाखेरि चाहिँ कसरी पढ्ने भनेर म सानो कुराहरू आज बताउँछु। जस्तै इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम है, आजको टपिक चाहिँ हामी इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भनेर म गएँ। म्याग्नेटिजम। अब यसमा चाहिँ सुरुमा चाहिँ म के गर्छु भन्दा इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भन्दा बित्तिकै मैले चाहिँ मार्क स्किम हैन, यसको मार्क सिलेबस भनौँ न, कति मार्क्सको चाहिँ आउँछ, यसको मार्क डिभाइड कस्तो छ हैन, मार्क डिभाइड चाहिँ कसरी छ, यो मैले आफ्नो प्रिभियस भिडियोहरूमा पनि बताइसकेको छु, प्रिभियस क्लासहरूमा मैले भनिसकेको छु। त्यही पनि मैले चाहिँ यसको मार्क्स डिभिजन एकचोटि फेरि तपाईँहरूलाई रिकल गराउन चाहेँ हैन। यसमा चाहिँ एमसिक्यू चाहिँ 3वटा, 1 1 मार्क्सको 3 मार्क्स यसको एमसिक्यू भयो हैन, यो हामीलाई थाहा नै छ। अनि सर्ट क्वेसन एसक्यू भने मैले 2वटा आउँछ 5 मार्क्सको, यसको 10 मार्क्स यहाँबाट भयो हैन। र लङ क्वेसन चाहिँ एउटा इन्टु 8 मार्क्स गर्दा चाहिँ 8 मार्क्स भयो। टोटल गर्दा चाहिँ 21 मार्क्स एनबीमा हामीलाई कहाँबाट आउँछ, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट आउँछ, 21 मार्क्सको है। ल, अब यसमा चाहिँ हामीले पढ्दाखेरि इन जेनरल अब कसरी पढ्ने त भन्दा जस्तै हेरौँ त, जस्तै एमसिक्युजहरूलाई हामीले हेर्नु पर्यो भन्दाखेरि चाहिँ जस्तै एमसिक्युजहरूमा हामी जाँदा कस्तोमा जानु पर्यो भने सिम्पल कुराहरूमा के, जस्तै इएमएफको भ्यालुहरूमा, इन्टरनल रेजिस्टेन्सको भ्यालुमा, रेजिस्टेन्सको भ्यालुमा हैन, जस्तै भोल्ट मिटरको भ्यालुहरू निकाल्न सक्ने कुराहरू भयो, जस्तै conversion of galvanometer into ammeter हैन, एमिटर, अनि त्यसपछि गएर भोल्ट मिटर हैन को कुराहरूमा, अनि किर्चफको फर्स्ट लले के कन्जर्भ गर्छ, किर्चफको सेकेन्ड लले के कन्जर्भ गर्छ भन्ने कुरा। त्यसपछि गएर हामी थर्मोइलेक्ट्रिक इफेक्टमा गयौँ भने जस्तै न्युट्रल टेम्परेचरको भ्यालु हैन, जस्तै न्युट्रल टेम्परेचर हैन, टेम्परेचर थिटा एन निकाल्न हामीलाई सोध्न दिन सक्छ, थिटा सी निकाल्न दिन सक्छ, टेम्परेचर अफ इन्भर्सन निकाल्न दिन सक्छ हैन। त्यस्तै अब हामीले फोर्समा गयो भने, म्याग्नेटिजममा गयो भने FM is equal to BQV sine theta हैन, बिक्युभी साइन थिटाको कन्डिसन्सहरू हुन्छ, रेस्टमा रह्यो भने के हुने, चार्जलेस भयो भने के हुने हैन, एङ्गल 90 डिग्री हुँदा के, 0 डिग्री हुँदा के, 180 डिग्री हुँदा के भनेर यस्तो खालको कुराहरू हामीलाई दिन सक्छ। अनि त्यसपछि चाहिँ हामीलाई फेरि प्रोपर्टिज अफ म्याग्नेटिजम हैन, म्याग्नेटिजमको प्रोपर्टिजबाट क्या, प्रोपर्टिजहरूबाट जस्तै तिम्रो कस्तो तपाईँहरूको केबाट सोध्न सक्छ, जस्तै डायम्याग्नेटिजम, प्याराम्याग्नेटिजम हैन, फेरोम्याग्नेटिजम यस्तोबाट सोध्छ। यिनीहरूका ससेप्टिबिलिटीका कुराहरू, जस्तै ससेप्टिबिलिटीमा के हुने हैन, जस्तै डायको के हुने ससेप्टिबिलिटी हुन्छ नि, जस्तै 1 भन्दा सानो हुने, 1 भन्दा ठुलो तर एकदम पोजिटिभ अनि धेरै ठुलो, जस्तै त्यसपछि गएर पर्मिएबिलिटी के हुने, पर्मिएबिलिटीको नि त्यस्तै भ्यालुहरू हामीलाई दिन सक्छ हैन। अनि त्यसै गएर क्रिटिकल टेम्परेचरको कन्सेप्टहरूबाट सोध्न सक्छ। अनि ससेप्टिबिलिटी र क्रिटिकल टेम्परेचरको रिलेसन के छ, क्युरी लसँग रिलेटेड रहेर सोध्न सक्छ हैन। अब यो खालको कुराहरू जस्तै प्रोपर्टिजबाट चाहिँ है, जस्तै क्रिटिकल टेम्परेचरमा फेरोम्याग्नेटिक मेटेरियल्सहरू केमा कन्भर्ट हुन्छ, जस्तै प्याराम्याग्नेटिकमा जान्छ हैन, त्यो कुराहरू भयो। अनि त्यसपछि गइसकेपछि फेरि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट हैन, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको कुराहरू, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा जस्तै इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन है, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्दा बित्तिकै त्यहाँबाट के सोध्न सक्छ होला ल भन्नुहोस् त, जस्तै सेल्फ इन्डक्टेन्सको कुराहरू हैन, सेल्फ इन्डक्टेन्सका कुराहरू छन्। त्यसपछि गएर चोक कोइलका कुराहरू छ, चोक कोइल हैन, चोक कोइलको कुराहरू छ।
त्यसपछि सर्किटको हैन केले लिड गर्छ, जस्तै एलआर सर्किटमा केले लिड गर्छ, एलसिआरमा के के हुन्छ, एलसिआरबाट हामी रिजोनेन्स कन्डिसन के हो हैन, रिजोनेन्स कन्डिसन के हो, रिजोनेन्स कन्डिसन के हो। जस्तै रेजिस्टर दियो, क्यापासिटर दियो, इन्डक्टेन्सको भ्यालुहरू दियो, त्यहाँबाट इम्पिडेन्सहरू के के हो, आरसी सर्किटको इम्पिडेन्स के, एलआरको के, त्यसरी इम्पिडेन्सहरूका कुराहरू भए। यी कुराहरू चाहिँ जेनरली हामीले 3 मार्क्सको एमसिक्यूमा हेर्नु पर्यो। अब त्यस्तै चाहिँ हामीहरू केमा जान सक्छौँ भने अब सर्ट क्वेसनमा है, सर्ट क्वेसनमा हामी जान सक्छौँ। जस्तै सर्ट क्वेसन्सहरूमा सोद्धाखेरि चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने इलेक्ट्रिसिटी म्याग्नेटिजमको सर्ट क्वेसन अरमा आइदियो भने लङ क्वेसनमा अर हुन्न, त्यो मैले भनेकै छु। अब यसमा जाँदाखेरि जस्तै सर्ट क्वेसनमा कहिलेकाहीँ के हुनसक्छ भन्दा सर्ट क्वेसनलाई पनि र लङ क्वेसनलाई पनि हामीले अलिकति सर्ट क्वेसन र लङ क्वेसनलाई चाहिँ मैले प्यारललै नै पढाउने निर्णय गरेँ, किनभने सर्ट क्वेसन भनेको 5 मार्क्सको हो हैन, त्यही कुरा लङ क्वेसन भनेको कतिको हो, 8 मार्क्सको हो। जस्तै सर्ट क्वेसन भन्दा बित्तिकै बढीमा ए बी सी सीसम्म जान्छ, जस्तै 1 1 3 अथवा 1 2 यसरी 2 यसरी जाने हो मार्क्स हैन। जस्तै 1 1 3 अथवा 1 2 2 अथवा कहिलेकाहीँ 3 + 2 ए र बी गयो भने यसरी जाने हो भने लङमा चाहिँ 1 1 2 जस्तै 3 3 भनेपछि 3 3 6, 6मा 2 कति भयो, यो चाहिँ 8 भयो, यसरी जाने भयो। लङको केस चाहिँ यो हुने भयो, यसरी एबिसिडीको फर्ममा जाने भयो, A plus B plus C plus डीमा जाने भयो हैन। अब जेनरली अब हामी सर्ट क्वेसन्सहरूमा जाँदाखेरि चाहिँ जस्तै मैले भनिहालेँ किर्चफ्स ल व्हिटस्टोन ब्रिज हैन, Kirchhoff's law, Wheatstone bridge हैन, व्हिटस्टोन ब्रिज, किर्चफ्स ल व्हिटस्टोन ब्रिजको कुराहरू हामीले हेर्नु पर्यो। लङमा पनि सर्टमा पनि है, मैले सँगसँगै भनेको छु, किर्चफ्स ल व्हिटस्टोन ब्रिजको कुराहरू हेर्नु पर्यो। अनि पोटेन्सियोमिटर प्रिन्सिपलका कुराहरू हामीले हेर्नु पर्यो, पोटेन्सियोमिटर प्रिन्सिपल हैन, पोटेन्सियोमिटर प्रिन्सिपलका कुराहरू हेर्नु पर्यो। यसमा इन्टरनल रेजिस्टेन्सको कुराहरू छ हैन, इन्टरनल रेजिस्टेन्स पत्ता लगाउने कुरा छ, कम्पेरिजन अफ इएमएफको कुराहरू छ एप्लिकेसनमा, त्यो कुराहरू हामीले राम्रोसँग ध्यान दिनुपर्ने भयो। अझ मैले एमसिक्यूमा कहिलेकाहीँ पोटेन्सियोमिटर प्रिन्सिपल भन्दा बित्तिकै धेरैले चाहिँ potential difference between any two point directly proportional to L मात्रै भनेर लेख्ने चलन छ है, तर त्यसमा चाहिँ rho I by A constant हुन्छ भन्ने कुरा चाहिँ बिर्सिनु भएन कि। डिफाइन गर्दाखेरि चाहिँ पोटेन्सियोमिटरलाई स्टेट गर्दा potentiometer principle state that the potential difference produced between any two point of the potentiometer wire is directly proportional to length मात्रै लेखेर मार्क्स पाइएन कि। त्यहाँ के भन्नु पर्यो, त्यो वायरको रेजिस्टिभिटी पनि सेम हुनु पर्यो, सेम रेजिस्टिभिटी भएको, सेम वायर युज हुनु पर्यो, स्टेडी करेन्ट पास भएको हुनु पर्यो, युनिफर्म क्रस सेक्सनल एरिया हुनु पर्यो वायरको, त्यति बेला बल्ल भी प्रोपोर्सनल टु यल हुन्छ। भनेपछि कहिलेकाहीँ लेखेर मात्रै पनि हुँदैन, मार्क्स पाउनको लागि फुल कन्सेप्ट पुरा भएको पनि हुनुपर्छ। यो कुराहरू हामीले पढ्न जरुरी छ। अब यी कुराहरू पढिसके पछाडि अनि थर्मो इएमएफको बाट हामीले के गर्नुपर्छ, variation, thermo EMF variation with के छ, temperature, thermo EMF variation with temperature, यो कुरा पनि हामीले पढ्नु पर्यो है। मैले 5 मार्क्स त केलाई भनेको छु, 8 मार्क्सलाई है, किन 8लाई छुट्टै 5लाई छुट्टै भन्न सकिन्न र सकिन्थ्यो, तर फेरि 8मा आएको 5मा, 5मा आएको 8मा आयो भने त्यहाँ त क्लासमा त सरले योलाई त 8मा भन्नुभएको थियो भन्ने कन्सेप्ट हुन्छ क्या स्टुडेन्ट्सहरूको, तपाईँहरूको फेरि त्यस्तो कन्सेप्ट हुन्छ। त्यही भएर मैले चाहिँ के भने 5लाई र 8लाई जेनरल्ली पढ्दाखेरि 5लाई पुग्ने गरी पढेकोले नि 8 कभर गर्छ, 8लाई पुग्ने गरी पढेकोले त 5लाई अभियसली कभर गरिहाल्ने भयो क्या। त्यसमा त्यस्तो धेरै वरिड हुनुपर्ने छैन, किनभने अब किर्चफ्स ल व्हिटस्टोन ब्रिजको ब्यालेन्स कन्डिसनसम्म जा भन्यो भने 5 सोध्ला, एउटा न्युमेरिकल थपिदियो भने 8 होला, आखिर फरक त्यही त हो होइन। ल भनेपछि यो भयो थर्मोइलेक्ट्रिक इफेक्टबाट यो पढ्नु पऱ्यो है। अब त्यसपछि हामी म्याग्नेटिजमतिर गयो भने, जस्तै म्याग्नेटिजमतिर गयो भने म्याग्नेटिजम, अब म्याग्नेटिजममा जेनरल्ली के देखिन्छ भन्दाखेरि चाहिँ जस्तै लङ क्वेसनमा अर आयो भने एउटा इलेक्ट्रिसिटीतिरबाट अर आउँछ, एउटा म्याग्नेटिजमतिरबाट अर आउँछ। अब इलेक्ट्रिसिटीतिर अर भन्दा बित्तिकै किर्चफ्स ल व्हिटस्टोन ब्रिज पोटेन्सियोमिटरको अरमा चाहिँ म्याग्नेटिजमको बायोट सावर्ट ल पर्ला भनेर नसोच्नुहोस्। अब कोर्समा 12 क्लासको हाम्रो बुकमा चाहिँ एसी सर्किट्सहरूलाई चाहिँ एलसिआरहरूलाई म्याग्नेटिजमको पार्टमा पछाडिपट्टि समावेश गरेको छ, तर क्वेसन मिलाउने बेलामा चाहिँ जस्तै इलेक्ट्रिक सर्किटवाला पार्ट हैन, जुन thermo electric EMF, thermo electric effect, thermo इएमएफवाला अनि इलेक्ट्रिसिटीवाला पार्ट हैन, इलेक्ट्रिक सर्किटवाला पार्ट जहाँनिर पोटेन्सियोमिटर व्हिटस्टोन ब्रिजहरू कन्टेनिङ पार्ट छ, र पछाडि गएर चाहिँ एलसिआर सर्किटहरूको पार्ट के, जस्तै एसी सर्किट, आरसी सर्किटहरूको पार्टलाई चाहिँ एउटा मानेर अनि होल म्याग्नेटिजमको पार्ट जुन बायोट साभार्ट लहरूदेखि लिएर एम्पियर्स थ्योरमहरूदेखि लिएर म्याग्नेटिक प्रोपर्टिजहरूदेखि लिएर अनि दुईवटा प्यारल कन्डक्टिङ वायरको फोर्स निकाल्ने, जस्तै mu naught I one I two by two pi R निकाल्नेवाला छ नि, त्योदेखि लिएर त्यो पार्टलाई चाहिँ एउटा मान्छ है। त्यसो भएको हुनाले हामीले ओभरअल पढ्दाखेरि जस्तै म्याग्नेटिजमको पार्टहरूमा जाँदाखेरि चाहिँ हामीसँग जस्तै F is equal to BEB sine theta यो भइहाल्यो होइन, यो चार्ज हुँदा, रड हुँदा बिआइएल साइन थिटा त्यो भयो, अनि फेरि रेक्टेङ्गुलर कोइल हुँदा बिना कस थिटा है, बिना कस थिटावाला पार्टहरू भयो होइन। त्यसपछि चाहिँ मुभिङ कोइल ग्याल्भानोमिटरको पार्ट भयो होइन, मुभिङ कोइल ग्याल्भानोमिटरको पार्ट भयो, मुभिङ कोइल ग्याल्भानोमिटर। अनि बायोट साभार्ट पढ्दाखेरि चाहिँ बायोट साभार्ट ल पढ्दा बायोट साभार्ट लबाट चाहिँ हामीले जस्तै एट the centre होइन, on the axis long straight wire, long straight wire। त्यही कुरा सोलेनोइड हेऱ्यो भने सोलेनोइडलाई चाहिँ बायोट साभार्ट ल भन्दा पनि एम्पियर्स थ्योरमबाट चाहिँ हेर्नुहोस्, एम्पियर्स थ्योरमबाट चाहिँ सोलेनोइडलाई हेर्नुहोस् है त। सोलेनोइडलाई चाहिँ एम्पियर्स थ्योरमबाट हेर्नुहोस्। जस्तै दुईवटा प्यारलल कन्डक्टिङ वायर, दुईवटा प्यारलल वायर छ, करेन्ट चाहिँ प्यारलली बगिरहेछ होइन, टु पाई are भयो। जस्तै F is equal to mu naught I one I two upon two pi आरको relation, यो रिलेसनहरू हामीले हेर्नु पऱ्यो होइन। अब त्यस्तै चाहिँ हामीले हेर्दाखेरि ट्रान्सफर्मरका कुराहरू छन्, हिस्टेरिसिस लुपका कुराहरू छन्, म्युचुअल इन्डक्सन लेन्स लका कुराहरू छन्। अनि त्यसपछि ती धेरै कुराहरूलाई छोडेर सुरुमा हेर्दाखेरि चाहिँ एलसिआर सर्किटलाई विशेष हेर्दा हुन्छ। एलसिआर सर्किट, यस एलसिआर सर्किटमा यसको पावरको कुराहरू भयो, पावर कन्जम्सनको कुराहरू भयो, यसको रेजोनेन्सको कुराहरू भयो, र यसको इम्पिडेन्सको कुराहरू भयो, इम्पिडेन्सको कुराहरू भयो। यही कुराहरूलाई हाइलाइटेड गरेर हामीले पढ्नु पऱ्यो। अझ यसमा चाहिँ सुरुमा मैले के भन्छु भने जस्तै लङ क्वेसनमा ठ्याक्कै जानु पऱ्यो भने लङमा छुट्याउँदाखेरि चाहिँ जस्तै किर्चफ्स ल, व्हिटस्टोन ब्रिज, पोटेन्सियोमिटर भयो, अनि यता बायोट साभार्ट ल भयो, त्यसपछि एलसिआर सर्किट भयो। यसलाई 8 मार्क्सको लागि बढी मेहनत गर्ने भनेको त्योभित्र रहेको बेसिक इन्टरनल प्रोपर्टिजहरू हुन्छ नि जुन, जस्तै इम्पिडेन्सहरू भयो, रिजोनेन्सहरू भयो, त्यो कुराहरूलाई पनि हेरेर जानु पऱ्यो। अब त्यसैको फेरि सर्ट क्वेसन 5 मार्क्सको लागि हेर्दाखेरि चाहिँ जस्तै variation of thermo EMF with temperature, conversion of galvanometer into ammeter voltmeter, त्यसपछि F is equal to BEB sine theta, BIL sine theta, F is equal to mu naught I one I two upon two pi आरदेखि लिएर चाहिँ हामीले पछाडिका कुराहरू हेर्नु पऱ्यो। पछाडिमा जाँदा जस्तै मैले भनेको ट्रान्सफर्मरको केसहरू भयो, लेन्स ल भयो, त्यसरी त्यसलाई 5 मार्क्समा छुट्याउन सकिने भयो। भनिसकेपछि अब हामीले के हो भन्दाखेरि चाहिँ थ्रोली इलेक्ट्रिसिटी म्याग्नेटिजमलाई चाहिँ फर्स्ट ग्लान्समा सुरुमै पढ्दाखेरि चाहिँ यो यो कुराहरूलाई हाइलाइटेड गरेर पढ्ने है। अब हजुरहरूले भन्दाखेरि सर यहाँ त सर र भन्दा ओभरअल कुरा आयो नि भन्नुहुन्छ, यहाँ ओभरअल कुरा आएको छैन है। यहाँभित्र धेरै कुराहरू छन्, प्रोपर्टिजका कुराहरू छन्, इलेक्ट्रिसिटी म्याग्नेटिजमको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा पनि धेरै कुराहरू छन्, त्यहीँ बिचमा जस्तै बायोट साभार्ट ल पछाडिका कुराहरूमा पनि म्याक्सिमम् कुराहरू छन् त्यहाँनिर है, हामीले पढेको त्यो सबै कुराहरू हेर्न परेन है, सबै हेर्नु परेन। सुरुमा के गर्ने अब इन सर्ट म फेरि इन कन्क्लुजन समराइज गरिदिन्छु। एमसिक्यूलाई अगाडि मैले जे भने त्यही नै कुराहरू सररै जानु पऱ्यो एमसिक्यूलाई, तर एमसिक्यूलाई जाँदा टक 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 एक्सप्रेसनहरू मात्रै सानो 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 कुराहरूबाट जानु पऱ्यो। 5 मार्क्सलाई जाँदाखेरि variation of thermo EMF with temperature फेरि रिभाइज गरिदिन्छु म। त्यसपछि BEB sine theta, BIL sine थिटावाला, अनि mu naught I one I two upon two pi R र यता इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट जानु पऱ्यो एउटा, त्यहाँबाट कभर भइहाल्यो। अब लङमा जाँदाखेरि चाहिँ एलसिआर सर्क्युट, बायोट साभार्ट लको दुईवटा तिनवटा एप्लिकेसन अनि किर्चफ्स ल, व्हिटस्टोन ब्रिज, त्यसलाई चोइसमा पढ्ने। फेरि त्यो तिनवटा मध्ये तिनटै पढ्न सकिन्न भने कुनै दुईवटा पढ्ने, एउटा कभर हुन्छ। ओके, thank you. यसरी पढ्न सकिन्छ।